दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गरिसकेका र तपाईहरू तयार भएर बस्नुहोला। यो फाइनल खेल my valley gold cup football प्रतियोगिताको। प्रकाशनाथ श्रेष्ठले सिट्टी फुकेका छन् र खेल सुरु भएको छ। मल घरती मगरको लागि बल लिएर अगाडि बढ्दैछन्। उनको पास बुद्ध चेम्जोङलाई कमल श्रेष्ठ मार्क गर्दै थिए। हेमनले बल भेटाएका छन्। राम्रो पञ्च, उनले डेन्जर जोनबाट बल क्लियर गरिदिए। अझै पनि चान्स रहेको छ। विजय धिमालको यो लामो किक, गोलरक्षक विशाल श्रेष्ठ लड्न पुगे। ओ, तर रेफ्रीले पहिले नै सिट्टी फुकिसकेका थिए र रेफ्रीले सिट्टी फुकेका छन् हाफ टाइमको लागि। रुस्लान थ्री स्टार क्लब 0, मनाङ मर्स्याङदी क्लब 0। र खेल सुरु भएको छ दोस्रो हाफको खेल। हामी इलामको my valley gold कपको यो फाइनल खेल। हेमनको कर्नर किक, फ्लोरेनको हेडर, विमल बस्नेतले हेड भेटाएका थिए तर फ्रेमभित्र थिएन। अवसर छ, सुजल श्रेष्ठ लड्न पुगे र यहाँ अनन्त तामाङले सुजल श्रेष्ठलाई फाउल गरेका छन्। सुजल श्रेष्ठले प्रहार गरे तर ओ, राम्रो चान्स, राम्रो अवसर थियो। सुजल श्रेष्ठ, सुजलको लेफ्ट फुटेड सट, ओ, गोलरक्षक अला न्यौपाने। हेमनलाई खेलेका छन्, उनको पास काचीलाई 1-2 खेले सुजलले। दीपक राईसँग बल छ, उनले साइडमा खेले अन्जन विष्टलाई। अन्जनको यो लो क्रस, डिफेन्डर अनन्त तामाङको क्लियरेन्स र खेल सकिएको छ। अब निर्धारित 90 मिनटको खेल सकिएको छ र एक्स्ट्रा टाइममा जानेछ यो खेल। र यो एक्स्ट्रा टाइमको पहिलो हाफ सुरु भएको छ। मार्टिन्स, फेरि पनि निराजन खड्का, फ्लोरेन्टले डिबक्समा रोकिदिएका छन्। विराज रेस्क्युको लागि आए। कप्तान निराजन खड्काले बल पाएका छन्। सुनिल बालसँग बल छ, उनको यो क्रस, ओहो, what a goal, what a finish! उत्कृष्ट गोल गर्न सफल भए सुनिल बालको। What a goal, oh my god! Three star club एक गोल गर्न सफल भएको छ। सुनिल बालको उत्कृष्ट गोलसँगै रुस्लान थ्री स्टार क्लब 1-0 गोलले अगाडि। निकै राम्रो प्रहार सुनिल बालको, उनको प्रहार निकै माथिबाट गएर पहिलो हाफ सकिएको छ र एक्स्ट्रा टाइमको दोस्रो हाफ सुरु भएको छ। रुस्लान थ्री स्टार क्लब 1-0 गोलले अगाडि छ। जित नजिक रहेको छ रुस्लान थ्री स्टार क्लब। विशाल राईलाई, विशाल केही लडखडाउन पुगे। विमल घरती मगर, उनको पास र खेल सकिएको छ। रुस्लान थ्री स्टार क्लब सिजनको पहिलो ट्रफी जित्न सफल भयो र यहाँहरू पनि थ्री स्टार क्लबको समर्थक हुनुहुन्छ भने बधाई दिनेछौँ। सिजनको पहिलो ट्रफी रुस्लान थ्री स्टार क्लबले जित्न सफल भएको छ। निकै खुसी देखिन्छन् थ्री स्टार क्लबका समर्थकहरू। अब केही क्षणमा पुरस्कार वितरण समारोह सुरु हुनेछ, हामी सँगै रहनुहोला। र हेमन गुरुङलाई बधाई, आगामी दिनहरूमा अझै परिष्कृत उत्कृष्ट खेल खेल्न सकुन् हेमन गुरुङले। अला न्यौपाने उत्कृष्ट गोलरक्षक। पिटर सेगुन बेस्ट डिफेन्डर भएका छन्। अब सबै रुस्लान थ्री स्टार क्लबका खेलाडीहरूले यहाँ पोडियम भनौँ पुरस्कार लिइरहेका छन् र कन्फ्युज नहुनुहोला। The best midfielder Sunil Bal. The most valuable प्लेयरले एउटा स्कुटर प्राप्त गर्नेछन्। समर्थकहरू निकै खुसी देखिन्छन्। प्रतियोगिताको आयोजक my valley football क्लबले यो प्रतियोगिताबाट सङ्कलन भएको नाफामा गएको पैसाले युथ फुटबल एकाडेमी सुरु गर्ने प्लान बनाउनु भएको छ। र उपविजेता टिमले 3 लाख रुपैयाँ प्राप्त गरेको छ। प्रशिक्षक फुजा टोप लगायत कोचिङ स्टाफ्सलाई बधाई। विराज महर्जनले मोस्ट भ्यालुएबल प्लेयर प्राप्त गरेका छन्। हामी विराज महर्जनलाई पनि बधाई दिन चाहन्छौँ मोस्ट भ्यालुएबल प्लेयर हुनुभएकोमा। अब सायद विराज महर्जन आफ्नो करियरको अन्त्यतिर छन्, क्लब फुटबल खेल्न सक्लान्, तर राष्ट्रिय टिममा उनी 68 क्याप जितिसकेका छन् विराज महर्जनले। बधाई। र यहाँ फायरवर्क्स सुरु भइसकेको छ र सेलिब्रेसन बिगिन्स। थ्री स्टार क्लबका खेलाडीहरू हिप हिप हुर्रे हिप हिप हुर्रे भनिरहेका छन्।